नमस्ते। आज चाहिँ हामी कक्षा 4 का भाइ बहिनी, सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ हाम्रो सामाजिक विषय अन्तर्गत स्थानीय हाट बजारको पाठ पढेका थियौँ। त्यस अन्तर्गत हाम्रो स्थानीय स्तरमा उत्पादन भएका विभिन्न सामग्रीहरूलाई कसरी हाट बजारमा बेचिन्छ र के के सामग्रीहरू हाट बजारमा हुन्छन्, ती उत्पादन भएका सामग्रीहरू चाहिँ हामीले बनाएको यो हाट बजारमा देखाउन गइरहेका छौँ। उहाँको हाट बजारमा चाहिँ अमलाको अचार पनि रहेको छ बिक्रीमा, अनि कोदोको पिठो, चामल, उता चाहिँ स्थानीय स्तरमै उत्पादन भएको निम्बु, स्थानीय स्तरमै भएको आलु, प्याज, टमाटर, आलु, अनि हाम्रै स्थानीय उत्पादनमा उत्पादन भएको चिउरा अनि गहुँको पिठो, त्यसपछि चाहिँ उखु रहेको छ। यता पनि गहुँको पिठो बिक्रीमा छ। त्यसै गरी यहाँ पनि गहुँको पिठो अनि धेरै प्रकारका बोट बिरुवाहरूको, बोटहरूको बिरुवा बिउ है, बोटाहरू, अनि त्यसै गरी चामल, सुन्तला, त्यसपछि चाहिँ स्थानीय स्तरमै बिक्री हुने दुध पनि रहेको छ। उहाँले दुध राख्नु भएको छ। त्यसै गरी हाम्रै स्थानीय स्तरमा उत्पादन भएको कालो कागतीको चुक पनि रहेको छ। अनि चिउरा, चामल, आलु तरकारीहरू रहेका छन्। त्यसै गरी हाम्रो स्थानीय उत्पादनमा उत्पादन भएको चाहिँ अम्बा छ, फलफुलहरू, हरियो धनियाँ छ, हरियो खुर्सानी, त्यसै गरी फुलहरू पनि हाम्रो स्थानीय एउटा उत्पादन नै हो जसबाट आम्दानी प्राप्त हुन्छ। साथै अमला पनि एउटा स्थानीय उत्पादन नै हो। त्यसपछि छ सुन्तला अनि भोगटे पनि रहेको छ है, हाम्रो स्थानीय उत्पादन भोगटे रहेको छ। त्यसपछि छ यता यो चाहिँ कोदोको पिठो रहेको छ है। त्यसै गरी यता पनि तरकारी फलफुलहरू देख्न मिल्छ। त्यसै गरी दालहरू छन् स्थानीय उत्पादन, हरियो साग रहेको छ है। त्यसपछि हरियो धनियाँ अनि यो गेडागुडीहरू पनि रहेको छ। यता पनि भोगटे निम्बु रहेका छन्। त्यसपछि हाम्रो स्थानीय स्तरमै बनेको गुड पनि रहेको छ है स्थानीय उत्पादनमा। यता अमला छ। यो पनि पहाडको हाम्रो स्थानीय स्तरमै रहेको उत्पादन भएको गुड हो है। त्यसपछि प्याज छ, फलफुलहरू छन्, भोगटेहरू छन् यता। त्यसै गरी हाम्रै स्थानीय उत्पादनमा हुने यो बेवरी, यसको अचार हाल्न मिल्छ होइन, अचारहरू पनि छ। त्यसपछि हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो स्थानीय उत्पादनमै उत्पादन भएको घिउ छ र मौरीको मह पनि छ है। ठिक छ, यो पनि हाम्रो स्थानीय उत्पादन एउटा आर्थिक क्रियाकलापको भित्र पर्छ है। यसबाट पनि हामीले आम्दानी गर्न सक्छौँ। रहेको छ, प्याज रहेको छ, यो हाम्रो मौसमहरू पनि रहेका छन् है। त्यसै गरी स्थानीय स्तरमै उत्पादन भएको यो उखु चाहिँ उखु पनि छ है, अमला पनि छ। त्यसै गरी यहाँ सानसाना सुन्तलाका दानाहरू पनि छन्। त्यसै गरी उता हाट बजारमा चाहिँ उहाँले चाहिँ बाल सानसाना केटाकेटीहरूको लागि खेलौनाको सामग्रीहरू पनि राख्नु भएको छ है। हाट बजारमा चिउराहरू पनि छन्। अब यतापट्टि चाहिँ हाम्रो लोकल स्थानीय स्तरमै उत्पादन भएको यो मसुरको दालहरू पनि छ है, बेच्न राखिएको हाट बजारमा। त्यसै गरी यता हरियो साग राखिएको छ रायोको हाट बजारमै। त्यसै गरी यता चना र भटमास राखिएका छन्। ल, त्यसै गरी हाम्रो स्थानीय स्तरमा चाहिँ अहिले चाहिँ बजारमा हाम्रो गाउँघरमा धेरै भएको धनियाँ, यता मुला, रायोहरू पनि छन् है, उहाँले चाहिँ यो राख्नु भएको छ। त्यसै गरी लसुन प्याजहरू पनि छन्, अदुवा पनि रहेको छ। त्यसै गरी सिमी बोडीहरू, दालहरू पनि रहेका छन्, कालो मास पनि रहेको छ। हाम्रो स्थानीय स्तरको उत्पादनमा हाट बजारमा, हाम्रो हाट बजारमा राखिएको छ है। त्यसै गरी यता प्याज, हरियो साग रहेको छ, यता हरियो साग।